पोखरामा भोलिदेखि दक्षिण एसियाली खेलकुद महासंघ साफको अन्डर 19 महिला च्याम्पियनसिप प्रतियोगिता हुँदैछ। राजधानी काठमाडौँ बाहिर पहिलो पटक पोखरामा यो प्रतियोगिता हुन लागेको हो। प्रतियोगिताको सबै तयारी पूरा भइसकेको आयोजकले जनाएको छ। 25 गतेसम्म हुने प्रतियोगितामा नेपालसहित 4 देशको सहभागिता हुनेछ। साफका महासचिव पुरुषोत्तम कटेलका अनुसार नेपालसहित भारत, बङ्गलादेश र भुटानको सहभागिता जनाउनेछन्। सहभागी टोलीका लागि पोखरा लामाचौर स्थित गोष्ठेघाट खेल मैदानमा प्रशिक्षणको व्यवस्था मिलाइएको छ। दक्षिण एसियाली फुटबल महासंघ साफको समन्वयन तथा अखिल नेपाल फुटबल महासंघ एन्फाको आयोजनामा हुने प्रतियोगिता राउन्ड रोबिन लिग प्रणालीमा सञ्चालन हुनेछ। यसअघि 2076 सालमा 13औं साफ महिला फुटबल निर्माणाधीन मैदानमा खेलिएको थियो। त्यसयताको 7 वर्षमा नयाँ संरचना बने पनि पोखरामा कुनै पनि अन्तर्राष्ट्रिय स्तरको फुटबल प्रतियोगिता भएको थिएन। आहारा र गोल्ड कप र स्थानीय खेल मात्र हुँदै आएको यो रङ्गशालामा हुन लागेको साफ च्याम्पियनसिपले पोखराको खेल क्षेत्रको उन्नति हुने विश्वास लिएको छ।